हुन्छ, आज पनि फेरि सम्पूर्णलाई जय मसीह। म आज पनि फेरि तपाईहरुको माझमा उत्पत्तिको पुस्तक 3 अध्यायलाई फेरि सरसर्ती अध्ययन गरेर तपाईहरुको माझमा राख्नेछु। यहाँ चाहिँ मानिसहरूको परीक्षा र पतन, अनि जब मानिसहरूले पाप गरे अनि सुरुवातमा अनि पाप गरिसकेपछि परीक्षा आएको छ, उनीहरूले पाएका सुख शान्तिहरू गुमाएर पतन भएर दुःख कष्ट भोगेको कुराहरूलाई यहाँ वर्णन गरिएको छ। जुन कुरा यो उत्पत्तिको पुस्तकमा सुरुवात चरणदेखि नै हामी हेर्दै हेर्दै गएका छौँ। आज 3 अध्यायलाई म अध्ययन गर्नेछु। हुन्छ। साप चाहिँ परमप्रभु परमेश्वरले बनाउनु भएको वनको हरेक पशुभन्दा बढी धूर्त थियो। अनि त्यसले स्त्रीलाई भन्यो, तिमीले बगैँचाको कुनै पनि रुखबाट नखानु भनी के परमेश्वरले साँच्चै भन्नुभएको हो? अनि स्त्रीले सर्पलाई भने, बगैँचाको रुखहरूको फलबाट हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलबाट चाहिँ परमेश्वरले भन्नुभएको छ, यसबाट तिमीले नखानु, न त तिमीले यसलाई छुनु, नत्र तिमी मर्नेछौ। तब सापले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वरले जान्नुहुन्छ। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ, सो त्यस स्त्रीदेखि तब उसले त्यो फल टिपी र खाई अनि आफूसित भएका आफ्नो पतिलाई पनि दिई, अनि तिनले खाए। तब तिनी दुवैका आँखा खुले अनि हामी नाङ्गै रहेछौँ भनी तिनीहरूले थाहा पाए। अनि तिनीहरूले भने नेभाराका पातहरू जोडेर सिलाए अनि आफ्ना निम्ति ढाक्न लुगा बनाए। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाका रुखहरूको बीचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनुभयो र तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा भएको तपाईँको आवाज सुने र म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। अनि उहाँले भन्नुभयो, तिमी नाङ्गै छौ भनी कसले तिमीलाई भन्यो? के तिमीले त्यस रुखबाट खायौ जसबाट तिमीले खानु हुँदैन भनी मैले तिमीलाई आज्ञा गरेका थिएँ? अनि आदमले भने, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो, उसैले मलाई त्यस रुखबाटको फल दिई र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तिमीले गरेकी यो के हो? अनि त्यस स्त्रीले भने, त्यस सापले मलाई छल गर्यो र मैले खाएँ। अनि परमप्रभु परमेश्वरले सापलाई भन्नुभयो, तैँले यो काम गरेको हुनाले त सबै घरेलु पशुहरूभन्दा र वनका सबै पशुभन्दा बढी श्रापित भएको छस्। त आफ्नो पेटले हिँड्नेछस् र तेरा सारा जीवनभरि नै तैँले धुलो खानेछस्। अनि तेरा र त्यस स्त्रीको बीचमा अनि तेरा सन्तान र त्यसको सन्तानको बीचमा म दुश्मनी हाल्नेछु। उसले तेरा टाउको कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा कुच्याउनेछस्। त्यस स्त्रीलाई उहाँले भन्नुभयो, म तिम्रो दुःख र तिम्रो गर्भकाल ज्यादै बढाउनेछु।
कष्टसँग तिमीले छोराछोरीहरू जन्माउनेछौ अनि तिम्रो चाहना तिम्रो पतितर्फ हुनेछ र उनले तिमीमाथि शासन चलाउनेछ। अनि आदमलाई उहाँले भन्नुभयो, तिमीले तिम्री पत्नीको कुरा सुनेका हुनाले र जुन रुखबाट मैले तिमीलाई यसबाट तिमीले खानु हुँदैन भनी आज्ञा गरेका थिएँ, त्यस रुखबाट तिमीले खाएका हुनाले भूमि तिम्रो कारणले श्रापित भएको छ। कष्टसँग तिमीले आफ्नो सारा जीवनभरि नै यसबाट फल खानेछौ अनि तिमीले तिम्रा निम्ति कडा र सिउँडीहरू उमार्नेछन् अनि तिमीले खेतबारीको सागपात खानेछौ। तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट आएका हौ। तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो हौ र माटैमा फर्किजानेछौ। अनि आदमले आफ्नो पत्नीका नाम हव्वा राखे, किनकि ऊ सबै जीवितहरूकी आमा थिए। अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाको वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिर्याइदिनु भयो। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, मानिस हामीहरूमध्ये एकजना झैँ असल र खराब जान्ने भएको छ। अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला भने सदा सर्वदा जीवित रहला। यसकारण जुन भूमिबाट तिमी निकालिएका थिए त्यस भूमिलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई आदमको बगैँचाबाट बाहिर निकालिदिनुभयो। अनि उहाँले मानिसलाई धपाइदिनुभयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले आदमको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो। आमेन। हुन्छ, हामीले 3 अध्यायलाई सरसर्ती अध्ययन गरिसकेका छौँ अनि यो मैले अध्ययन गरेको छु। तपाईँहरू सम्पूर्णले सुन्नु सक्नुहुनेछ, बुझ्नु सक्नुहुनेछ। तपाईँहरूलाई मैले धेरै पटक भनेको छु, आफ्नो मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ युट्युबको मार्फतबाट, अनि तपाईँहरूले सुन्न अनि केही बुझ्न सक्नुहुन्छ। यो 3 अध्यायलाई मैले सरसर्ती अध्ययन गरेर तपाईँहरूको बिचमा राखेको छु। केही भुल गल्तीहरू त्रुटि छ भने क्षमा गर्नुहोला र जुन परमेश्वरबाट पनि क्षमा आउनेछ। मैले सकेसम्म शुद्ध शुद्धि पढ्ने कोसिस गरेको छु। केही पनि हामी मानिस हौँ, कति ठाउँमा गल्तीहरू हुनसक्छ। आजको बाइबल पाठ पढाइलाई म यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैजनालाई जय मसीह।